हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा छौँ। हाम्रो यो अभियानको बीचको एउटा महत्त्वपूर्ण काम, जुन जिल्लामा या जो पालिकामा हामी पुग्छौँ त्यहाँ रहेका ऐतिहासिक र पौराणिक स्थलहरू, धार्मिक मठ मन्दिर र संरचनाहरू, पर्यटकीय महत्त्वका चाहिँ ताल तलैयाहरू, यिनीहरूको पनि अवलोकन गर्ने, शिलान्यास गर्ने, प्रमोट गर्ने, त्यसलाई प्रोत्साहित गर्ने पनि हाम्रो एउटा कार्यक्रम थियो। आज रूपन्देही जिल्लाको यस ओम सतिया गाउँपालिकाको वडा नम्बर 6 मा एउटा ऐतिहासिक रामजानकी मन्दिर पोखरा ताल जसलाई भनिएको छ, धेरै वर्ष पहिलेदेखि नै यो यहाँ रहिआएको छ। बुद्धकालीन भन्दा पनि अगाडिदेखि पनि यो ताल रहेको छ भनिएको छ। त्यस अर्थमा यो ऐतिहासिक र पौराणिक महत्त्वको ताल हो र यसको वरिपरि धेरै वर्ष पहिलेदेखि नै यस क्षेत्रका जनताले विवाह लगायत चाडपर्व, छठ लगायत विविध कार्यक्रमहरू सम्पन्न गर्ने र यहाँ सम्पन्न गर्दा यहाँ भाकल दिँदा पुरा हुन्छ भन्ने जनविश्वास रहेको पनि बुझियो। यो मन्दिर र तालको संरक्षण गर्नको लागि मेरो नेतृत्वको सरकार भएको बेलामा अर्थमन्त्री यहाँ हाम्रा उपमहासचिव कमरेड वर्षमान पुन हुनुहुन्थ्यो। उहाँले केही रकम यो तालको सफाइको लागि पनि, संरक्षणको लागि पनि र बाटो निर्माणको लागि झन्डै 2 करोड रकम निकासा भएपछि अहिले यही प्रक्रिया अन्तर्गत यो शिलान्यासमा म लगायत वर्षमानजी र अरू नेताहरू पनि हामी सबै यहाँ आयौँ। यसबाट यस क्षेत्रको विकासको निम्ति पनि, पर्यटन प्रवर्धनको निम्ति पनि, सांस्कृतिक पर्यटन प्रवर्धनको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास छ। हामीले अभियानको क्रममा यस्ता धार्मिक र ऐतिहासिक महत्त्वका ताल तलैयाहरू, मठ मन्दिरहरूलाई महत्त्व दिनुको अर्थ यस क्षेत्रका जनताको आर्थिक जीवनमा प्रगति होस्, आर्थिक समृद्धि होस् भन्ने हाम्रो उद्देश्य रहेको कुरा पनि यहाँहरूलाई सायद अवगत नै छ। आज यो शिलान्यासले पनि हामी सिँगै पार्टीको नेतृत्वको टिम, यस प्रदेशका पूर्व मुख्यमन्त्री, मन्त्रीहरूदेखि सबै पनि हामी आएपछि यसले पक्कै पनि अलि बढी प्रचार पनि पाउँछ र यो स्थापित पनि हुन्छ, जिल्लाभरि मात्रै होइन देशैभरि पनि, र यसको राम्रो संरक्षण हुँदै जाँदा अन्ततः यहाँ आउने पर्यटनको सङ्ख्या बढ्दै जान्छ, जसले जनताको जीवनमा पनि सकारात्मक प्रभाव पार्छ भन्ने हामीलाई विश्वास छ। हामीले यसरी हुलाकी मार्ग केन्द्रित भएर विभिन्न जिल्ला र पालिकामा जनतासँग संवाद गर्दै गर्दा यस्ता ऐतिहासिक र पौराणिक स्थलहरूलाई प्रमोसन गर्दै गर्दा हाम्रो उद्देश्य हिजैदेखि राज्यद्वारा यस क्षेत्रका जनतामाथि विभेद गरिएको छ। भौतिक पूर्वाधारको विकासले, शिक्षा, स्वास्थ्य, रोजगारीको विकासको दृष्टिकोणले पनि यस क्षेत्रका जनतामाथि विभेद र अपमान राज्यले गरेको छ र त्यो विभेदका विरुद्ध एउटा नयाँ जागरण ल्याउन पनि हामी अभियानभित्र थियौँ। छिटै हामी अभियान लिएर पनि तपाईँहरूमा आउनेछौँ।